हामी सबैले सपना देख्छौँ, कसैले बिर्सन्छन्। अनि सपना जन्मेदेखि अझ आमाको गर्भमा पनि देखिन्छ, त्यो बिर्स्यौँ हामीले। यो उमेरसम्म, हिजोको रातिसम्म पनि हामीले सपना देख्यौँ। त्यो सपनाभित्र विभिन्न किसिमका प्याटर्नहरू हुन्छन्। फ्रोइड अनुसार कुरा गर्ने हो भने 10 किसिमका सपनाहरू, 10 जातका सपनाहरू, 10वटा सपना होइन, 10 थरीका जातका सपनाहरू। त्यो 10 जातमध्ये एक जातको सपना हो recurring dream, reoccurring dream. Recurring dream भनेको एउटै ड्रिम सम्भवतः त्यो जन्मेदेखि आइरहेको होला तपाईँलाई, बार बार, हरेक दिन आउँदैन, बेला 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 आइरहेको हुन्छ। जस्तै कति मान्छेलाई प्लेन चढेको अनि एक्सिडेन्ट भएको, त्यो सानोमा पनि त्यही आउँछ, जवानीमा पनि त्यही, बुढेसकालमा पनि। यसलाई रिकरिङ ड्रिम भनिन्छ। कतिलाई उडेको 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 अनि गएर खसेको आइरहन्छ, त्यो सानोमा पनि, जवानीमा पनि, पछि पनि। यसरी दोहोरिने सपनाहरू हरेक मान्छेमा प्रकारान्तरमा हुन्छ। तपाईँहरूले हात उठाउनुहोस् त, कसले चाहिँ यो रिकरिङ ड्रिम चाहिँ फेला पारिरहनु भएको छ? त्यो प्रायः जसो सबैलाई हुन्छ, कसैले थाहा नहुने मात्रै हो। कोही कोहीले यो कुरा नबुझेर पनि हात उठाउँदैन, के भनिरहेको भनेर। त्यो बेग्लै कुरा, तर यो नेचर हो, ह्युमन नेचर, कि हामी सबैसँग प्याटर्न ड्रिम हुन्छ। त्यो प्याटर्न भएको रिअकरिङ ड्रिम, बार बार आइरहने ड्रिम। अरे यार, 10 वर्ष अगाडि पनि त्यो ड्रिम आउँथ्यो मलाई, आज पनि त्यो ड्रिम आइरहेको छ। यसको मतलब के त भने तपाईँको जिन्दगीमा एउटा ढाँचा छ, त्यो एउटा गणित छ, फर्मुला छ। त्यहाँभन्दा अगाडि तपाईँ जानै सक्दैन कहिले पनि। कहिल्यै पनि मान्छेले भाग्य से ज्यादा समय से पहले किसी को कुछ नहीं मिलता भन्ने एउटा डायलग छ, गीतालाई आधार बनाएर बनाएको। भाग्य से ज्यादा समय से पहले, समय आउनु अगाडि र भाग्यमा नभएका कुरा कसैको पोल्टामा पर्दै पर्दैन। यो भनाइलाई साक्षी राखेर हेर्ने हो भने यसको साइन्टिफिक र व्यावहारिक कुरा हामीले कहाँ पत्ता लगाउँछौँ भने रिकरिङ ड्रिमबाट। त्यो रिकरिङ ड्रिम कति मान्छेको त्यो रिकरिङ ड्रिम भनेको अरूले लखेटेर ल्याएको देख्छु अहिले, जहिले पनि सुत्छ लखेटेर ल्याएर, कसै न कसैले, हिजो पनि, 10 वर्ष अगाडि पनि, 5 वर्ष अगाडि पनि, आज पनि। कसैको दाँत फुक्लिरहन्छ सपनामा, है, बेला बेला देखिन्छ दाँत फुक्लिरहन्छ, हो। यसलाई रिकरिङ ड्रिम भनिन्छ। यो सपनाले के भनेको भने भाइ तिमी एउटा प्रोग्रामभित्र फसिसकेका छौ, जीवनको एउटा प्रोग्राममा। लाख तिमीले प्रयास गर, करोड कोसिस गर, अरब आशा गर, आशा त धेरै गरिन्छ नि, केही पनि फरक आउँदैन। तिम्रो सफल हुने प्रयास, सुखी हुने प्रयास, दुई प्रयास, तिम्रो सफल हुने, सुखी हुने, स्वस्थ हुने प्रयास। पिंजडाको पन्छीले भाग्नको लागि प्रयास गर्छ नि, पिंजडा ठुलै भए पनि यहाँबाट त्यहाँ ठोकिन्छ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, जति जति प्रयास गर्छ त्यति त्यति ऊ कमजोर हुन्छ कि पिंजडा कमजोर हुन्छ भन्नुहोस् त? पिंजडा कमजोर हुन्छ? हुँदैन। त्यसैले भाइ तिमीले पनि जति प्रयास गर्छौ पिंजडा कमजोर हुँदैन, तिमी कमजोर हुन्छौ। फेरि पनि बुझ्नु, किनकि तिमी पिंजडाभित्र छौ, भने त्यहाँबाट भाग्ने कोसिस भनेको मूर्खता हो, किनकि कोसिसले भागिँदैन। तर यसको मतलब के विकासानन्दले अनायास भाग्यवादकै कुरा गरेको हो सबै? होइन, म भाग्यवादको विरोधी पनि होइन, हामीले भाग्यको विरोधमा कुरै गर्दैनौँ, तर भाग्यको विरोधमा कुरा नगरे पनि भाग्य मात्रै 100% चाहिँ होइन। यो सुखद समाचार हो। एउटा पिंजरामा फँसेको सुगाले प्रयास गर्यो भने चाहिँ ऊ घायल मात्रै हुन्छ। जसरी 95% दुनियाँका मान्छेले नमरेसम्म प्रयास गर्ने होइन, बढी पैसा कमाउने प्रयास। हरेकले धेरै पैसा कमाउने प्रयास गर्छ, गर्दैन? अनि त्यो प्रयास अनुरूप उसको पैसा हुई हुई बढेर जान्छ कि घट्दै जान्छ? थोरै मान्छेको बढ्छ, नबढ्ने होइन, त्यहाँ केही पर्सेन्ट मान्छे छ उसको प्रयासको कारणले पैसा बढिरहेको हुन्छ, तर 95% भन्दा बढी मान्छेको प्रयासको कारणले ऊ गरिब भइरहेको हुन्छ, हो होइन? सबै मान्छे सुख चाहन्छ, सुखकै लागि प्रयास गर्छ, बिहे गर्छ, सन्तान जन्माउँछ, घरबार परिवार बसाउँछ। उसको यो प्रयासले ऊ बढी सुखी हुँदै गयो कि दुखी हुँदै जान्छ? यो सबैलाई थाहा भएको कुरा। त्यसकारण प्रयासले हुने हो भने यहाँ सबै मान्छे धनी हुनुपर्ने, सबै मान्छे स्वस्थ हुनुपर्ने, सबै मान्छे बुद्धिमान हुनुपर्ने, अझ यहाँ ध्यान गरेका धेरै मान्छे छन्, सबै मान्छे मुक्त हुनुपर्ने। प्रयासले हुँदो हो त। याद राख्नुहोस् यो कुरा। त्यसकारण प्रयासले केही पनि नहुन सक्छ। यसको मतलब के? प्रयास नगरेपछि हुने हो त? त्यो पनि हुँदैन, त्यो त शङ्कै छैन। प्रयास गरेन भने सफलै हुँदैन कोही पनि, प्रयास गर्यो भने पनि सफल हुँदैन। फस गएन बबुवा। पहिलोचोटि प्रवचन सुन्न आउने मान्छेलाई त लाग्ला यो मान्छे सभ्य हो कि पागल हो? अब शङ्का मलाई पनि लाग्न सक्छ त्यही। प्रयास गर्यो भने तिमी फस्छौ, गरेन भने पनि फस्छौ। यहीँनिर त मान्छे फसेको हो, उसले बुझ्दैन, त्यो तेस्रो कुरा बुझ्दैन। प्रयास गरेर सफल हुने हो भने सबै मान्छे सफल हुनुपर्ने, प्रयास नगरिकन चुपचाप बसेर सफल हुने हो भने सबै अल्छीहरू अहिले धनी हुनुपर्ने, अल्छीहरू मुक्त हुनुपर्ने। दुवै बाटो होइन, दुवै बाटो होइन। लाओत्सेले यसलाई चाहिँ उ वे उ, यो चाइनिज भाषामा उ वे उ भनेको प्रयासविहीन प्रयास गर्नुपर्छ क्या। के रे, के भने यो? के रे, के रे, के रे सर, एकचोटि दोहोऱ्याउनुहोस् त। 3 के यो? यो कुन चराको नाउँ यो? प्रयास विहीन प्रयास। आध्यात्मिकता भनेको यहीँबाट सुरु हुन्छ। उ वे उ, प्रयास विहीन प्रयास। नेटमा सर्च गर्दा हुन्छ W U U W E I way W U U, माने कि प्रयास विहीन प्रयास। यसलाई बुझ्नुहोस् है। मैले सपनाको कुरा गरेँ तपाईँलाई, किनकि हरेक मान्छेको प्याटर्न ड्रिम छ। त्यो प्याटर्न ड्रिम चेन्ज भएन भने तपाईँको तकदिर मरे पछि पनि चेन्ज हुँदैन। तपाईँ बाँच्दा बाँच्दै खरानी हुन्छ जलाउँदा, तर तकदिर उही हुन्छ, किनकि तपाईँको तकदिर आधा त लेखेरै आइसक्यो। मैले अघि सुगाको उदाहरण दिएँ नि, पिँजरामा ऊ बसिसकेपछि उसको तकदिर लेखियो त्यहाँ। उसले प्रयास गर्यो कि ऊ कमजोर हुन्छ, नगरे पनि कमजोर हुन्छ पिँजरामा।
पिंजरा भनेकै त्यो जहाँ प्रयास गरे पनि सिद्धिन्छ, छिटो सिद्धिन्छ, गरेन भने पनि सिद्धिन्छ, हो होइन? बोल्नै पनि ताकत नभएकाहरूको जमात हो यो, जाँगरै नचलेका हो होइन? प्रयास विहीन प्रयास, त्यो सुगासँग जोडेर हेर्नुहोस्, उसले प्रयास गर्यो भने ऊ छिटो मर्छ, गरेन भने अलि ढिलो मर्छ, तर मर्छ पिँजरामै मर्छ हो। उसले के गर्ने नि त सर? त्यो सुगा पाल्ने मान्छेले दिनको एक दुई पटक पिँजरा खोल्छ खोल्दैन? खोलेपछि उसले दाना हाल्नलाई खोल्छ नि यसरी, हो त्यही बेला स्वाक निस्कनु पर्छ क्या, हो होइन? यति धेरै मुक्त हुन्थ्यो, अब दिनभरि ठोकाएर बसेछ, ट्वाइँ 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 ट्वाइँ। यो ढ्वाइँ ढ्वाइँ भन्नासाथ जोक याद आयो मलाई। एउटा गाउँमा ज्वाइँ चाहिँ आफ्नो ससुराली पुगेछन्, अनि 4 बजे बिहान छिसमिसेमा सासू चाहिँ, सासु आमा आँगनमा कुचो लगाइरहेकी, तर चाहिँ बुढीको बिरामी पेटको, बुढो भएपछि पेटको ढ्वाइँ ढ्वाइँ पाद्दै अब अगाडि जानु खोज्छ, एउटा पाद आइहाल्छ, अनि यति गनाउने, अनि ज्वाइँ चाहिँ अगाडि पछाडि हट्छ, फेरि फेरि जानु खोज्छ, अर्को पाद। झन्डै आधी घन्टा कुरेपछि हुँदै भएन, अब जानै त पर्यो भनेर सासु आमा नमस्कार सेवारो भन्छ। त्यत्तिकैमा सासु आमा, ओहो ज्वाइँ साहब आउनुभयो, ज्वाइँ साहब कहिले आउनुभयो हजुर, भर्खर आउनुभएको ज्वाइँ? होइन, पहिल्यै ढ्वाइँमा आएको। यो जोक मात्रै हो। कथामा आउनुहोस्, प्रसङ्गमा आउनुहोस्। पिंजराको कुरा गर्दै थिएँ मैले। तपाईँले दिनभरि प्रयास गर्दा, प्रयास गर्यो भने तपाईँ छिटो मर्छ, गरेन भने पनि मर्छ होइन पिंजरामा। तर त्यो मालिकले, ओनरले पिंजरा खोलेको बेला यसरी हात पसाउन साथ त्यहाँ ठ्वाङ्ग ठुङ्गेर आया भनेर निकाल्छ नि, त्यसपछि भागेको भए एक मिनटभन्दा कममा तपाईँ मुक्त हुन्थ्यो। त्यसकारण जिन्दगी तकदिर पनि हो, जिन्दगी पुरुषार्थ पनि हो। तकदिर पनि हो, किनकि जेनेटिकल कोडमा आधा कुरा त बनेरै आइसकेको हुन्छ, यहाँ लेखान्त बनेर आइसकेको हुन्छ आधा कुरा, तर आधा कुरा यसले निर्माण गर्छ आधा कुरा। ओके, यही सन्दर्भमा मैले यहाँलाई छुस्स सूचना के दिएँ भने अघिको उ वे उ त्यहाँ प्रयास गर्यो भने चाहिँ छिटो मर्ने पन्छी पिंजराभित्र, गरेन भने पनि मर्ने। अब उड्नेलाई त प्रयास त गर्नु पर्यो उसले, तर कहिले गर्नु पर्यो? जब पिंजरा खुल्छ। त्यो पिंजरा खुल्दा ट्वाक्क ठुङ्ग ठुङ्गेर भाग्ने भनेको एक क्षणको प्रयास होइन, प्रयास त हो नि त्यो। अहिले हामी सबै मान्छे सबै धन कमाउनु खोज्छ यही पिंजराका सुगाहरू। बालक बबुरो द्विज सुकनामा भन्नु भन्नु, छु म परेको हुँ म परेको छु पिंजरामा, होइन र? हामी सबै त्यही बालक बबुरो हो, जन्मदेखि पिंजरामा आइसक्यो। लेखनाथले धेरै अगाडि थाहा पाए, हामीले थाहा पाएनौँ जन्मैदेखि। अब यो पिंजरा भनेको गरिबीको पिंजरा, यो पिंजरा भनेको दुःखको पिंजरा, समस्याको पिंजरा, रोगको पिंजडा, परिवारमा जहिले पनि हुने वैमनस्यताको पिंजडा, यो पिंजडाभित्र त पर्यो पर्यो हामी। त्यहाँबाट हामीले बाहिर आउने प्रयास जिन्दगीभर गर्छौँ फेरि। अनि हरेक प्रयासले हामीलाई घरको झगडा मिलाउने प्रयास हामी सानैदेखि गर्छौँ, हो? समाप्त भयो घरको झगडा? होइन? पहिला पहिला चाहिँ धेरै झगडा हुन्थ्यो हाम्रो घरमा, मैले प्रयास गर्दा गर्दा अहिले शान्त छ भन्ने हुन्छ घरमा, त्यो त झन् झन् बढ्दै जान्छ। सत्य भने मैले, यही होइन घर घरको कहानी, सबैले भोगेको कहानी। त्यसकारण प्रयासले हुँदैन त्यो। अब चुपचाप बसेर पनि हुँदैन, चुपचाप बसेर पनि हुँदैन, प्रयासले पनि हुँदैन। यसलाई चाहिँ ध्यानपूर्वक बुझ्नु होला। अतः सपनालाई जबसम्म तपाईँले त्यो प्याटर्न सपनालाई बुझ्नुहुन्न र बदल्नुहुन्न तबसम्म जिन्दगी पिँजडाको पिँजडामा। त्यसकारण अघि मैले भने नि तपाईँले एक सेकेन्डमा तपाईँ बाहिर आउन सक्नुहुन्छ पिँजडाबाट, धेरै प्रयास गर्नु पर्दैन, तर त्यो प्वाल खोलेको बेलामा चाहिन्छ। त्यस्तै तपाईँ यो जिन्दगीको दर्द, पीडा, समस्या, गरिबी, रोग सबैबाट यसरी बाहिर आउन सक्नुहुन्छ यदि तपाईँले त्यो सपनाको प्याटर्नलाई चेन्ज गर्न सक्नु भएको भए। त्यस जहिले पनि दाँत फुक्लिने मान्छे अब दाँत फुकाल्न मिल्दैन सपनामा, फेरि फुक्ल्यो भने तपाईँ त्यही घेराभित्र हुनुहुन्छ भन्ने अर्थ लाग्छ। जहिले पनि लखेटेर ल्याउने, 10 वर्ष 20 वर्ष अगाडिदेखि अहिले पनि मलाई लखेटिरहेको मतलब म जिन्दगीमा फँसिरहेको छु, अहिले पनि फँसिरहेको छु, केही पनि हुँदैन मेरो जिन्दगीमा, हुँदै हुँदैन, किनकि त्यो लखेट्ने चिज अहिले पनि छ। र जुन बेला यो सपना आउनु छोडिदिन्छ नि, बिदा हुन्छ, त्यो सपना बिदा हुनासाथ जिन्दगीका सम्पूर्ण समस्या बिदा हुन थाल्छ। प्याटर्न चेन्ज भयो,
नयाँ सपना देख्न थाल्यो।
प्याटर्न, अनि त्यो पोजिटिभ सपना हुन्छ। सपना त सपना नै आउँछ, तर बन्धनको सपना हुँदैन नि, मुक्तिको सपना हुन्छ। दरिद्रको सपना हुँदैन, हारको सपना हुँदैन, विजयको सपना हुन्छ। यो सबै सफल मान्छेको सपना, जसले सफलता हासिल गरे, त्यो सफलता हासिल गर्न साथ सपनामा पनि ऊ सफल भइरहेको हुन्छ। Positive, positive, positive. अनि असफलता हात परिरहँदा सपनामा पनि असफलता, असफलता, असफलता हो होइन? यो जुन दिनमा म गरिबीसँग जुझ्दै थिएँ, सब एकपछि अर्को कुरा बिग्रिरहेका थिए, त्यो बेला यदि तपाईँ अहिले सफल हुनुभएको भए तपाईँलाई थाहा छ, जुन दिनमा तपाईँ सङ्घर्षको पिरियडमा हुनुहुन्थ्यो सपना पनि त्यस्तै खराब चल्थ्यो, हो? र जब म लाइनमा आएँ, मैले भने जस्तो चाहिँ जिन्दगीमा मैले चाहेको कुरा प्राप्त गर्दै गएँ, अनि मेरो सपना पनि बढी कन्फिडेन्सियल सपना, शक्तिशाली सपना आउन थाल्छ, हो? त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा, हामी जन्मैको बन्दी हो। त्यसलाई तकदिर भन्नुहोस् या जेनेटिकल कोड भन्नुहोस्। तकदिर भनेको धार्मिक भाषा, जेनेटिकल कोड भनेको साइन्टिफिक भाषा। Now you have to break it, the genetical codes as well as तकदिर, यो दुवैलाई ब्रेक गर्नु सक्नुभयो भने मात्रै जिन्दगी नयाँ सुरु हुन्छ। अब फेरि यही प्रश्न आउँछ, ब्रेक कसरी गर्ने सर? यो ब्रेक भनेको अचेल ब्रेकिङ न्युज भन्छ नि, सबभन्दा बिक्ने न्युज ब्रेकिङ न्युज। न्युजको ब्रेक नगरिकन चाहिँ पैसा आउँदैन भने तपाईँले सपनाको कोड ब्रेक गरेन भने कसरी आउने जिन्दगी नयाँ? र यो कुरा पक्कै बुझ्नुहोस्, जब लाइफ चेन्ज हुन्छ नि, सपना चेन्ज हुन्छ। त्यो तपाईँको जुन सपना हो त्यो सपना ठ्याक्कै चेन्ज हुन्छ लाइफ चेन्ज हुनासाथ, अथवा सपना चेन्ज हुनासाथ लाइफ चेन्ज हुन थाल्छ। अतः अब प्रश्न यही होला, सर कुरा त बुझेँ, कसरी चेन्ज हुन्छ यो सपना? मैले अघिको प्रवचनमा पनि भने, सबभन्दा ठुलो कुरा भनेको ज्ञान हो। यो ज्ञान भनेको भित्रबाट आउने ज्ञान हो, बाहिरबाट आउने ज्ञान होइन। यसलाई एउटा इङ्ग्लिसमा शब्द दिने हो भने रियलाइजेसन। What's that? Realization. मैले रियलाइज गर्नुपर्छ, मैले रियलाइज गर्नुपर्छ जहाँ मैले प्रयास गर्ने होइन कि प्रयास त जिन्दगीभर गऱ्यौँ, राइट?
अब प्रयास गर्ने टाइम होइन क्या, ढिलो भइसक्यो, अब त रियलाइज गर्ने टाइम हो। प्रयास त हिजो पनि गर्यो, आज पनि गर्यो, भोलि पनि गर्यो। बाहिरको संसारमा त प्रयासले जित्ने हो, यो शब्द याद राख्नु। बाहिरको संसारमा त प्रयास प्रयास प्रयास, तर भित्रको संसारमा प्रयासले त झन्झन जेलिन्छ, झन्झन। जस्तै चाहिँ मेरा छोरा बिग्रिरहेको छ, उसलाई सुधार्न प्रयास गर्यो भने म झन्झन जेलिँदै जाने सम्भावना बढ्छ। परिवारमा दाजुभाइ चाहिँ बिग्रिरहेको छ, उसलाई सम्हाल्ने चाहिँ प्रयास गर्यो भने झन्झन जेलिँदै जान्छ। त्यसकारण यो सोसियल र साइकोलोजिकल इस्युमा प्रयास पोइजन हुन्छ। यो त बाहिरको इस्युमा पो प्रयासले काम गर्छ। जस्तै साइन्टिफिक रिसर्चमा त जति बढी प्रयास गर्यो त्यति राम्रो हुन्छ, तर साइकोलोजिकल इस्युमा प्रयास गर्यो कि सक्यो। बुझ्नुभयो यो दुई कुरा? There are two things, एउटा साइकोलोजिकल इस्यु, अर्को बाहिरको एक्सटर्नल इस्युज। एक्सटर्नल इस्युजमा बाहिरको कुरामा त प्रयास गरेरै हामीले सफलता हासिल गर्छौँ, तर इन्टर्नल इस्युमा प्रयास होइन, के चाहिन्छ? रियलाइजेसन। मैले कहाँमा फसेको भन्ने रियलाइज हुनु पर्यो। त्यहाँ प्रयास होइन, प्रयास छोड्नुपर्ने हुन्छ। बाहिरको कुरा गरेको होइन। जस्तै एकजना मान्छे पेन्टिङ गर्दा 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 ए तेरि जति पेन्टिङ गरे पनि मेरो पेन्टिङ बिकेन, अब प्रयास छोडेपछि बिक्ने हो होइन, राइट? त्यहाँ त प्रयास गर्नै पर्ने हुन्छ, तर भित्रको मामलामा प्रयास छोड्नुपर्ने हुन्छ। जाँदा जाँदै एउटा कथा जोड्छु यसलाई। एउटा मृग पानी खान आउँछ, त्यत्तिकैमा मृगको दुर्भाग्य यताबाट चितुवाले बाघले गरेर उसलाई चाहिँ झम्टनको लागि तयारी गरिरहेको हुन्छ। उसको दुर्भाग्य अझ चर्को त्यो मृगको, किनकि उताबाट फेरि सिकारीले त्यही मृगलाई चाहिँ ताकेर बसेको हुन्छ बाण। हेर्नुहोस् है, मृग बिचमा, यताबाट बाघ, यताबाट सिकारी। सिकारीले यसरी चाहिँ बाण ताकेर बसिसक्यो त्यहाँ, अनि मृगलाई चाहिँ झम्टनको लागि बाघ पनि तम्सिसक्यो त्यहाँ, राइट? अनि अगाडि हेर्छ त्यहाँ पानी नै पानी, मृग त्यहाँ जानै सक्दैन, पानी ठुलो पोखरी, त्यहाँ त डुब्छ ऊ, बाढी आइरहेको छ। अनि पछाडि दुर्भाग्य जङ्गलमा आगो लागिसक्यो। सिचुएसन हेर्नुहोस् त, मृग बिचरा पानी खान जान्छ, यता बाघ, उता सिकारी, अनि यता चाहिँ आगो दन्किसक्यो जङ्गलमा। अब उता फेरि पानी जान सक्दैन, अनि पानी पिइसकेपछि यसरी हेर्छ, भाग्न खोज्छ, यता बाघ देख्छ, भाग्ने कुरा आएन, यता फर्केर भाग्न खोज्छ, सिकारी देख्छ, भाग्ने कुरा आएन, ल भएन भनेर पछाडि फर्कन्छ, आगो त्यहाँ भाग्ने कुरा आउँदैन, अब अगाडि बाढी आइरहेको छ, भाग्न सक्दैन। Can you imagine it? अब बच्छ यो, बच्ने चान्स छ। हरेक मान्छेको स्थिति त्यही हो। फेरि हाम्रो पनि जीवनमा सबैतिर चाहिँ पास्टमा गए पनि त्यही प्रब्लमै प्रब्लम है, फ्युचरमा कुनै आशा छैन, अहिले पनि केही भइरहेको छैन, त्यस्तो हुन्छ नि। अनि हरेक मान्छे यस्तै ट्र्यापमा हुन्छ। अनि उसले के गर्छ मान्छेले, यहाँ मृगको कथा मैले बाँकी राख्छु, मान्छेले के गर्छ त भन्नाले चाहिँ ती तीन चार ठाउँमध्ये एक ठाउँमा भाग्ने प्रयास गर्छ। भाग्ने प्रयास गर्दा एउटा नभए अर्कोले उसलाई सिद्ध्याइदिन्छ। र 95% मान्छे यसरी नै असफल भएका हुन्, दरिद्र भएका हुन्, खत्तम भएका हुन्, पीडित भएका हुन्, रोगी भएका हुन्, भएका हुन्। किनकि ऊ प्रयास गर्छ, प्रयास गरेकै, अब प्रयास गर्यो भने बाघबाट भाग्ने प्रयास गर्यो भने मृग के अरे सिकारीले तपाईँलाई भ्याइदिन्छ, सिकारीबाट भाग्ने प्रयास गर्यो भने आगोले भ्याइदिन्छ, आगोलेबाट भाग्ने प्रयास गर्यो भने पानीले भ्याइदिन्छ। यही भइरहेको होइन जिन्दगीमा। अहिलेसम्म हामीले भाग्दा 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 भाग्दै हालत यो बनाएको होइन। रोगी रोगी अहिले गएर डक्टरलाई जचायो भने 50वटा रोग पत्ता लगाउँछ हामीभित्र, किनकि त्यो हरेकपल्ट भागेका ठाउँहरू, एउटा ठाउँमा भाग्यो एउटा रोग, अर्को ठाउँमा भाग्यो अर्को रोग, अर्को ठाउँमा भाग्यो। यो रोग होइन, यो त भागेको खुट्टाका डोब हो, डोब क्या। म कतिचोटि भागेँ भन्ने डोब, म त घायलै घायल। अब मृगको कहानी सुन्नुहोस् त्यहाँ। अब मृगले चाहिँ यसरी हेर्छ, चारैतिर चाहिँ खतरा, अनि माथि पनि हेर्छ, माथि आकाशमा हेर्छ है, आकाशमा त उड्ने कुरा आएन। त्यत्तिकैमा चाहिँ मृग चाहिँ थचक्क बस्छ, कोल्याप्स होइन त, केही गर्यो उसले, थचक्क बस्न साथ गजबको घटना घट्छ। ऊ थचक्क के बसेको थियो, त्यही बेला सिकारीले बाण झ्याममा हानेको, ऊ बसेपछि उसलाई लागेन, गएर बाघलाई लागेछ। सुइँ गएर बाघको आँखामा झ्याम्मै लागेछ बाण। बाघले आफूलाई हान्ने चाहिँ मृग त होइन, को अगाडि सिकारी, त्यसपछि मृगलाई छाडेर सिकारीलाई लगाउँछ।
सिकारीलाई लखेट्न जान साथ मृगले यसरी हेर्छ, बाघ छैन, ल बाघ। याद राख्नुहोस्, मैले ऊ ऊ भनेको त्यही हो कि त्यहाँ प्रयास छ कि छैन? यहाँ प्रयास छ छैन? छ पनि छैन पनि, छ पनि छैन पनि, किनकि उसले समर्पण गरेकै हो, त्यो प्रयास त होइन, राइट? अनि त्यो समर्पण गर्न साथ द्वार खुल्यो, त्यसपछि भाग्यो, त्यहाँ त प्रयास छ नि। हो, जिन्दगीको सूत्र यही हो मित्र।
त्यो नै ध्यान भन्न पनि मिल्छ।
जे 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 मन लाग्छ भन्नु, जे जे मन लाग्छ भन्न मिल्छ, whatever you want to say. तर सूत्र के त भन्नाले प्रयासविहीन प्रयास हो यो। के रे? प्रयासविहीन प्रयास। प्रयास त्यो बेला गर्नु पर्यो जब जुन बेला चाहिने हो। हामीले जिन्दगीभर पीडामा किन बाँचेको? हामी प्रयास गर्छौँ। त्यसकारण प्रयास छोड्ने इन्टरनल्ली, बाउ बिग्रेछ, आमा बिग्रेछ, दाइ बिग्रेछ, भाइ बिग्रेछ, तकदिर बिग्रेछ, सबै बिग्रेछ, तपाईँ सम्हाल्ने प्रयासमा हुनुहुन्छ, हो हो होइन? यही सम्हाल्ने प्रयासले सबै सिद्धिएको छ। अब सम्हाल्ने प्रयास छोडिदिनुहोस्। Can you do that? हो, त्यो सम्हाल्ने प्रयास छोड्न साथ नयाँ बाटो खुल्छ। वाह वाह, यो सबै गडबड त सम्हाल्ने प्रयासको कारणले पो भइरहेको। छोराछोरीलाई पढ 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 भन्दै जानुहुन्छ नि आमा बाबाले, हस् बाबा हजुरले भनेकोले म पढ्छु भनेर पढ्छ कि चाहिँ झन् बढी चाहिँ पढ्दैन भन्नुहोस् त? सबैलाई थाहा छ, तै पनि छोड्दैन भन्नु। हाम्रा ज्ञान योगमा आउने साथीहरूले यही एक्सपेरिमेन्ट गरे, छोडिदिए, ल जा पढै भन्नु, मैले त त्यही भन्छु, पढ भन्नु छोडिदिनुहोस्। छोडिदिए, छोडिदिएपछि उनले पढ्नै छोडे होइन, अब उनीहरू आफैले पढ्न थाल्यो, किनकि रियलाइज हुन्छ नि, तपाईँले पढ पढ भन्ने पेल्न पढ्दिनँ तैँले भनेर हुन्छ, अहङ्कार हुँदैन त्यो मान्छेको। That's it. त्यसकारण जुन दिनमा तपाईँले प्रयास छोड्नुहुन्छ साइकोलोजिकल लेभलमा, सोसियल लेभलमा, त्यो बेला सपनाको प्याटर्न चेन्ज हुन्छ। के अरे? सपनाको प्याटर्न चेन्ज हुन्छ। सपनाको प्याटर्न चेन्ज हुन्छ। सपनाको प्याटर्न चेन्ज हुँदा तपाईँ आजाद भयो। Thank you.